प्रणाम माताजी, सम्पूर्ण सुन्दर साथी प्रणाम।
प्रणाम। मिठो बानी गायन गर्नुभएको
सुन्दर साथी, कोटि कोटि प्रेम प्रणाम।
गर्दै गर्दै सम्पूर्ण सुन्दर साथीमा प्रेम प्रणाम।
प्रणाम माताजी, प्रणाम।
साक्षात पूर्ण ब्रह्म परमात्मा धामधनी राश्यामजीको जिगल चरणमा प्रेम प्रणाम गर्दै गर्दै हामी सबै सबैका प्रेरणाका स्रोत, हामी सबैका हृदय पटलमा विराजित ज्ञान भक्ति सेवाका प्रतिमूर्ति गुरुजी श्री 108 मङ्गलदासजी महाराजजीको पावन पवित्र चरण कमलमा सर्वप्रथम कोटानकोट प्रेम प्रणाम गर्दै गर्दै गुगल मिटको माध्यमबाट जोडिनुहुने धामस्थ सुन्दर साथजी हजुरहरू सम्पूर्ण सुन्दर साथजीको पावन पवित्र चरण कमलमा करबद्ध प्रेम प्रणाम गर्न चाहे। हजुरहरू सबै सबैले स्वीकार्नुहोला। प्रणाम। आउनुहोस् प्यारे सुन्दर साथी, हामी सबै सबैजना चर्चनी विषयवस्तु प्रसङ्गमा प्रवेश हुनुभन्दा पहिला एकसाथ एकजुट भएर प्रार्थनामा सरिक हुनेछौँ। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, परम धाम की भूमिका आनंद आनंद, परम धाम की भूमिका आनंद आनंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, परम धाम की भूमिका आनंद आनंद, परम धाम की भूमिका आनंद आनंद। बोलो कृष्ण कन्हैया लाल की जय, धाम के धनी की जय। आउनुहोस् प्यारे सुन्दर साथी, हामी चर्चनीको माध्यमबाट 25 पक्ष परमधाममा गोता लगाउने प्रयास गरिरहेका छौँ र 25 पक्ष परमधामको एकदमै बिचमा सेन्टरमा केन्द्रबिन्दुमा रङ्गमहलको शोभा सुन्दरता रहेको छ र यो 25 पक्ष मध्ये रङ्गमहल पहिलो पक्ष हो। पहिलो पक्षको शोभा सुन्दरतालाई हामीले हेरिसकेका छौँ र दोस्रो पक्ष हौज कौसरको तालाब। रङ्गमहलको ठिक दक्षिण दिशामा 4.5 लाख कोसको दूरीमा हौज कौसर तालाब अवस्थित रहेको छ। सबैभन्दा बाहिरबाट बन्दिशको रोसले घेरेको छ, 500 मन्दिरको जग्गामा रहेको छ। बन्दिशको रोसबाट 3 सिँढी चढेर ढलक्ती पाल चारै घुमेको छ, जसको चौडाइ पालको रोस र पाल 250 250 गर्दाखेरि 500 मन्दिरको जग्गामा ढलक्ती पाल, ढलक्ती पालदेखि अगाडि 250 मन्दिरको जग्गामा शङ्कर मणिक सिँढी चारैतिर घुमेको छ। शङ्कर मणिक सिँढी चढेर एक भूम माथि गइसकेपछि सुन्दर चौरस पालको शोभा रहेको छ। चौरस पालको पनि 4 हिस्सा रहेको छ प्यारे सुन्दर साथी। पहिलो हिस्सामा घाट, दोस्रो हिस्सामा पडसाल, तेस्रो हिस्सामा बडी देहुरी अर्थात् सिँढी, चौथो हिस्सामा बडबडको चबुतरा र छोटी देहुरी रहेका छन्। र चौथो हिस्सा बडबडको चबुतरादेखि दायाँ बायाँ दुवैतिर सिँढी उत्रेका छन्। त्यो सिँढीबाट उत्रेर भोमभर तल जाँदाखेरि बडे छोटी देउरीको तालाउतिरको मेहराबबाट बाहिर तालाउतिर प्रवेश गर्दाखेरि छोटी देउरीबाट बाहिर निस्केपछि वरिपरि 500 मन्दिरको चौडाइलाई लिएर जल चबुतराको शोभा सुन्दरता बनेको छ।
जल चबुतरादेखि अगाडि सुन्दर ताल बनेको छ। तालको मध्य हिस्सामा टापु महलको शोभा सुन्दरताले ओतप्रोत रहेको छ। यति शोभा हामीहरूलाई हेर्नु छ। अहिलेसम्म हामीहरूले पश्चिम दिशाको प्रवेशद्वारको शोभा सुन्दरता हेरिसकेका छौँ। प्रवेशद्वारबाट प्रवेश गरेर सङ्क्रमणिक सिँढी पार गरेर झुन्डको घाटको शोभा हेऱ्यौँ। हामीहरू प्रभातीमा पनि गाउने गर्दछौँ। 16 13 झुन्ड नौ देउरिया टापु निज पाल रे। 16 देउरीको घाट, 13 देउरीको घाट, झुन्डको घाट, नौ देउरीको घाट, यो चारवटा घाट मध्ये तीनवटा घाटको शोभा सुन्दरता हामीले हेरिसकेका छौँ। र यो चौरस पालमा बढी देउरीको सङ्ख्या कति छ, सिँढी कहाँ कहाँ लागेको छ, कसरी लागेको छ, बडबडको चौतारा बढी देउरीको शोभा सुन्दरता कस्तो छ, यो सम्पूर्ण सम्पूर्ण शोभा सुन्दरता हामीहरूले हेरिसकेका छौँ। र आजको दिनमा हामीहरूको आजको विषयवस्तु प्रसङ्ग भनेको चाहिँ के छ त भन्दाखेरि आजको विषयवस्तु प्रसङ्ग भनेको 16 देउरीको घाटको शोभा रहेको छ। आजको विषयवस्तु प्रसङ्ग 16 देउरीको घाट। अब हामीहरू 16 देउरीको घाटको शोभा हेर्नेछौँ। र अब यसका लागि अब हामीहरू यो ब्ल्याकबोर्डको माध्यमबाट जान्छौँ प्यारे सुन्दर साथी। अरू झुन्डको घाट, 13 देउरीको घाट, 9 देउरीको घाट त अलिकति आसान थियो, त्यो हेरी यो अलिकति त्यस्तो गाह्रो पनि होइन, तर अलिकति हजुरले पनि अलिक ध्यान दिनु पर्यो, एकदमै ध्यान दिएर। अब आजको प्रसङ्ग भनेको 16 देउरीको घाट, जुन ब्ल्याकबोर्डको माध्यमबाट हामीहरू जानेछौँ। ठुलो ठुलो अक्षरमा हजुरहरूले लेख्नुहोला 16 देउरीको घाट। 16 देहुरी को घाट। 16 देउरीको घाट। यो के हो?
जमुनाजी हो।
हजुर,
जमुनाजी माताजी।
यो जमुनाजी। जमुनाजीको दायाँ बायाँबाट
जल चबुतरा।
जल चबुतरा। जमुनाजीको दायाँ बायाँमा
भित्र छ जल चबुतरा त भित्रपट्टि हो, बाहिर चाहिँ पाल।
एकैचोटि पाल आउँछ र
जलदिसको रोस माताजी।
जलदिसको रोस।
बन्दिसको रोसबाट 3 सिँढी अग्लो पाल, पाल होइन, बन्दिसको रोसबाट 3 सिँढी अग्लो पालको रोस, पालको रोसबाट 3 सिँढी अग्लो पाल, पालबाट फेरि 3 सिँढी निचा यमुना तट हो कि होइन? यमुना तटबाट अगाडि जमुनाजी। भनेपछि यो जमुनाजीको दुवैतिर यो 250 मन्दिरको जग्गामा के छ? यमुना तटको शोभा सुन्दरता रहेको छ। अब यहाँबाट यो जग्गामा चाहिँ के छ त भन्दा यहाँ शङ्करमणिक सिँढी छ है, हेर्नुहोस् यो जग्गामा के छ? शङ्करमणिक सिँढी वरिपरि घुमेको छ। यता पनि के भयो? यो रहेको छ। अब चौरस पालको चौडाइ कति छ?
1000।
चौरस पालबाट अगाडि 500 मन्दिरको जग्गामा
जलदिसको रोस।
जलदिसको रोस। अब हेर्नुहोस् यो जमुनाजी अब यो 250 मन्दिरको जग्गामा नि यो जग्गामा के छ त भन्दाखेरि यो जग्गामा पुल बनेको छ। ठिक छ, यो जग्गामा पुल बनेको छ। अब यतापट्टि यो हिस्सामा के छ? पाल अन्दर की महलाते। यो जग्गामा पनि के छ? पाल अन्दर की महलाते। अब यो सिधा यो पुलको कति? 250, चौरस पालको कति? 1000। गर्दा कति भयो? 1000 र 250 1250। अब यो जलदिसको रोस पार गरेपछि यहाँ त के छ त भन्दाखेरि यो ताल हो कि होइन? अब यसको पनि मध्य हिस्सामा यो के हो?
टापु महल।
टापु महल। अब यो पुरै जलले भरिएको छ। अब जस्तो यहाँबाट हेर्नुहोस्, यहाँबाट जस्तो केलपुलबाट जब जमुनाजी अघि बढ्दै जाँदाखेरि त्यहाँ कति 10 घडनाले 11 थम्बको बिचमा 10 घडनाले भएर आएको थियो। अब यहाँ पनि के छ त भन्दाखेरि यो जग्गामा हेर्नुहोस्, ल यहाँ यो किनारमा एउटा एउटा दुईटा तिनटा चारवटा पाँचवटा थम्ब, पाँचवटा थम्ब भएर यो यहाँबाट के हुन्छ त भन्दा जमुनाजी अब प्रवेश भयो। कहाँ हुनु छ? यो तालमा गएर मिल्नु छ। 4 घडनाले भएर जमुनाजी प्रवेश गरिन्। यता यो पाल अन्दर कि मोलाते छ, यो पाल अन्दर कि मोलाते, यो 1000 मन्दिर लम्बाइ, यो 500 मन्दिरको चौडाइको जग्गामा यो जग्गामा केही छैन। जमुनाजी कल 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 जमुनाजी भित्र प्रवेश गरिएको जमुनाजीको जल यहाँबाट देखिरहेको छ। यो पाल अन्दरको मलातेको दुवै साइडबाट हेर्दाखेरि यहाँ जमुनाजी देखिरहेको छ। अब यो 250, यो 1000 मन्दिर अनि यो जलदिसको रोस 500 मन्दिर गर्दाखेरि कति भयो? 1000 5 1500, अनि 250 गर्दाखेरि 1750 मन्दिर। अब पहिला यो ढप्पी यहाँ, अहिले त यहाँ खुली नै भन्नु है, अनि फेरि यहाँ ढप्पी भएर यहाँ फेरि 5वटा थम्बाहरू लाग्छन्। हेर्नुहोस्, 1 2 3 4 5। यो 5वटा थम्बको बिचौबिचबाट 4वटा घर्नाले भएर जमुनाजीको जल कहाँ प्रवेश भयो? हौजको सरको तालाउमा प्रवेश भयो। अब यो चाहिँ यो हेर्नुहोस् है, यो यहाँनिर जमुनाजी ढप्पी, यो पुल बनेकोले गर्दा यहाँ पनि ढप्पी। अब यो जग्गामा कति छ? 1000 मन्दिरको लम्बाइ, 500 मन्दिरको चौडाइ। यो जग्गामा अब हामीलाई के गर्नु छ त भन्दा 16 देहुरीको घाट बनाउनु छ। 16 देहुरीको घाट अब हामीलाई यहाँ बनाउनु छ। अब यो जग्गामा जसरी जमुनाजीमा हामीले के बनाएका थियौँ, पाटको घाट बनाउनको लागि जल अन्दरको जमिनको सतहबाट थम्ब उठाइएको थियो। कति उठाइयो? कति उठाइएको थियो? 4 को 4 आरे 16 थम्ब उठाइएको थियो। अब यो जग्गामा कति थम्ब उठ्छ त भन्दाखेरि हेर्नुहोस्, किनारमा चौडाइमा 5वटा, लम्बाइमा 9 थम्ब उठ्छ।
9 थम्ब, 9 थम्ब,
9वटा थम्ब। 1 2 3 4 5। अब त्यति नै दूरीमा 1 2 3 4 5 6 7 8 9। 1 2 3 4 5 6 7 8 9 10 पो भयो त, अलिक पातलो लाउनु पर्ने रहेछ। 1 1 2 3 4 5 6 7 8 9। अब ठिक हेर्नुहोस्, यता पनि चौडाइमा 1 2 3 4 5, एक हार भयो। अर्को हार 1 2 3 4 5, दुई हार। 1 2 3 4 5, तिन हार। 1 2 3 4 हार। 1 2 3 4 5। 1 2 3 4 5। अब 1 2 3 4 5। 1 2 3 4 5। यसरी नै 5 को 9 आरे, 9 पञ्चे 45 थम्बहरू यहाँ के भए? उठे। तर अब हेर्नुहोस्, यसको चौडाइतिरबाट लम्बाइतिर सबैतिरबाट मध्यको एउटा हेर्नुहोस्, 1 हार 2 हार 3 हार 4 हार, यताबाट पनि 1 2 3 4, भनेपछि यो एकदमै मध्यको हिस्साको एउटा के भयो, एउटा थम्बलाई के गरिदियो, हटाइयो। म्युट गर्नु होला है, म्युट गर्नु होला है।
उतापट्टि त देखिँदैन त माताजी, तपाईँ बसेतिर त।
हजुर।
धनमाया सखी, धनमाया, धनमाया प्रणाम। बन्द गर्नुहोस्, म्युट गर्नुहोस्।
दिलमाया, दिलमाया।
उतापट्टि देखिँदैन त भनेर।
के देखिएन माता?
तपाईँपट्टिको केही देखिएन, यता मात्रै देखिएको छ र नि।
सार्नु न, सारेर हेर्नु न।
ए ल।
मैले ब्ल्याकबोर्डमा यसो के के कोर्दैछु त्यो देख्नुभयो न? देखिएको जस्तो लाग्छ त।
देखिया छ, राम्रो देखिया छ माताजी।
अहिले देखियो, राम्रो देखियो, अहिले चाहिँ देखियो। ल ल ल।
ए हस् हस्। अब एक हारमा 5वटा छ, त्यस्तो हार चाहिँ कतिवटा छ त भन्दाखेरि इन्टु 9 गर्दाखेरि 9 पञ्चा 45वटा के हुन्छ, थम्ब उठे। अब 45मा के गरौँ त भन्दाखेरि यो बिचको एउटा थम्ब हटाइयो नि त। यो एउटा थम्ब हट्यो है, माइनस 1 गर्दाखेरि के भयो, 44 थम्ब। के गरियो, यो 1 नम्बर नक्सा है। यो के हो, 1 नम्बर नक्सा। अब यो 44 थम्ब पट्यो। अब यो जग्गामा के गरियो त भन्दाखेरि एउटा थम्ब उठाइयो, ए छत पटाइयो। यो जग्गामा के भयो, एउटा सुन्दर छत पटो। अब यो 1 नम्बर भनेपछि अब यहाँ 2 नम्बर नक्सा कोरौँ है। यहाँ 1 2 3 यसको अगाडि 1000 मन्दिरको जग्गालाई अब यसको अगाडि के छ? 500 मन्दिरको जल्दिसको रोस। यहाँ पनि 1 2 3 5। अब को जग्गामा के भयो त भन्दा छत पट्यो है। हेर्नुहोस्, यो के भयो? छत पट्यो। मन्दिरको 1000 मन्दिरको लम्बाइ 500 मन्दिरको चौडाइलाई यसको माथि के भयो? एउटा छत पट्यो, पुरै ड्यामे छत पर्दाखेरि अब यो छत भनेको चाहिँ यो पाल अन्दरकी महलातेको जमिनको बाट बराबरमा भयो। अब यति छत पटिसकेपछि यो 500 बाई 1000 मन्दिरको जग्गामा नि यहाँ के गरियो त भन्दाखेरि यता जमुनाजीतिरबाट पनि 125 मन्दिर छोडेर, 125 मन्दिर छोडेर 125 मन्दिरको दूरीमा अर्को थम्ब। अब यो नक्सामा हेर्नुहोस् ल, यो 9 थम्बको बिचको ग्याप कतिवटा छ? 8वटा ग्याप छ। एउटा थम्बदेखि अर्को थम्बको बिचको दूरी कति छ? 125, 125 इन्टु 8 गर्नु पर्यो, कति हुन्छ भन्नुहोस् त? कति
हजार भयो।
1000 मन्दिर।
1000 मन्दिर भयो।
1000 मन्दिर भयो। अब यो यति छत पुरै सट्टै छत पटिसकेपछि अब हामीले के गर्ने त भन्दाखेरि छत पटिसकेपछि यति छत पटाइदिनुहोस्, यति पटाएर अब 125 मन्दिरको दूरीमा, यता पनि 125 मन्दिरको दूरीमा अब एउटा थम्बको हार लाग्यो। यहाँ हेर्नुहोस् है, 125 मन्दिर, यताबाट पनि 125 मन्दिरलाई छोडिदिनुहोस्। 125 मन्दिर छोडेर अब यो जग्गालाई 3 सिँढी अग्लो पारियो दुवैतिरबाट। यताबाट पनि 125 मन्दिर छोडिदिनु भयो है, यताबाट पनि 125 छोड्दाखेरि यसको चौडाइ त कति छ? 750 मन्दिर, 500 मन्दिर छँदै नै छ। अब यहाँ चौडाइ 500 मन्दिर, लम्बाइ 1000 मन्दिरको जग्गामा 250 मन्दिर, 125 125 माइने हुँदाखेरि 750 बाई 500 मन्दिरको जग्गालाई कम्मरभर अग्लो चबुतरा उठाइयो। अब चबुतरा उठाउँदाखेरि यहाँ थम्बको कति हार लाग्छ त भन्दा हेर्नुहोस् है, अब फेरि यहाँबाट पनि थम्ब उठ्छ। यहाँबाट थम्ब उठ्दाखेरि अब यो 125 मन्दिरको जुन जग्गालाई छोडियो नि, यो परिक्रमाको रोस भयो पूर्व र पश्चिममा। अब उत्तर र दक्षिणको लागि यता पाल अन्दरकी महलातेबाट के गरियो त भन्दा 125 मन्दिर सपोर्ट लियो। यताको पनि पाल अन्दरकी महलातेबाट 125 मन्दिर सपोर्ट लियो। भनेपछि 500 अनि दुवैतिरको 125 125 गर्दाखेरि 750 मन्दिरको चौडाइको जग्गा भयो। अब यो जग्गामा थम्बको हार फेरि आउँछ, हेर्नुहोस् है, 1 एक, दुई, 1, 2, 3, 4, 5। अब यो कम्मरभर उच्चा चबुतरामाथि, चबुतरामाथि के भयो? 5 को 7 हारे थम्ब उठ्यो। 7 हारे थम्बमा यहाँ एउटा थम्ब, यो कुण्ड भएकोले गर्दाखेरि एउटा थम्ब के भयो? कम्ती भयो। 7 पञ्चे 35 मा यो एउटा थम्ब माइनस गरिदिउँ, 34 थम्ब उठे यहाँबाट। अब यो 34 थम्ब उठेपछि यो 34 थम्बको जुन छत पर्छ नि, त्यो छत चाहिँ कसको बराबर छ त भन्दाखेरि चौरस पालको बराबरमा। यो 34 थम्बलाई के गर्ने त भन्दा एक भोम माथि उठाउने र एक भोम माथि गएपछि जुन यो 34 थम्बमाथि छत पर्दछ, यो 34 थम्बमाथि परेको छत र चौरस पालको बराबर छ। चौरस पाल र यसको छत बराबरमा भयो। अब यो पाल अन्दरकी मलातेकोबाट हेर्दाखेरि हेर्नुहोस्, यसको यो जग्गामा चाहिँ चारै दिशाबाट सिँढी लगाइदिनुहोस् है। यताबाट पनि लगाइदिनुहोस्, यताबाट पनि लगाइदिनुहोस्, यताबाट पनि लगाइदिनुहोस्, यताबाट पनि लगाइदिनुहोस्। अब यो जग्गामा बसेर हेर्दाखेरि हेर्नुहोस् त, यहाँ एउटा पड्सालको शोभा बनेको छ। यो पड्साल बिचमा कुण्ड, कुण्डको वरिपरि 125 मन्दिरको चौडाइलाई लिएर के भयो, एउटा पड्साल चारैतिर घुमेको छ। यो पड्सालबाट हेर्दाखेरि पड्सालको भित्री किनारमा कतिवटा थम्ब देखिन्छ त भन्दाखेरि यो हेर्नुहोस्, एउटा कुनामा चारवटा थम्ब, हेर्नुहोस् है, चार कोणमा चारवटा थम्ब, चार दिशामा चारवटा भनेपछि कति भयो? यो पड्सालको भित्रीतिर कतिवटा थम्ब देखिए? दिशामा चार, कुनामा चार गर्दाखेरि कति थम्ब भए? आठवटा थम्ब भए। यो पड्सालमा बसेर कुण्डतिर हेर्दाखेरि आठवटा थम्ब देखिए र प्रत्येक एउटा थम्बदेखि अर्को थम्बको बिचमा के छ त भन्दाखेरि कम्मरभर उच्चा सुन्दर कठेडा लागेको छ। अब यो जुन पड्साल छ, यो पड्सालमा सुन्दर गलिचा बिछाइएको छ। अब यसको बाहिरतिर हेर्नुहोस्, कति दिशामा हेर्नलाई 1, 2, 3वटा, अब यता पनि दिशामा 1 2 3 दिशा, 3वटा थम्ब। अब पश्चिम दिशा पनि 1 2 3वटा थम्ब। उत्तर दिशामा पनि 1 2 3वटा थम्ब। एक दिशामा 3वटा थम्बको हिसाबले चारै दिशामा कति थम्ब भए? 3 चौको 12 थम्ब भयो। र चार कोणको चारवटा मिलाउँदाखेरि 12 अनि 4 गर्दाखेरि
16।
16वटा थम्ब। अब यो वरिपरिको 125 मन्दिरको चौडाइलाई लिएर चारैतिर जुन पडसाल घुमेको छ, यो पडसालबाट चाहिँ के गर्ने त भन्दा यो बिचमा 250 बाई 250 मन्दिरको एउटा सुन्दर जलकुण्ड बन्यो कि बनेन? अब यो जलकुण्डको, यो कुण्डको शोभा हेर्नको लागि चाहिँ हामीहरू के गर्दछौँ, यो पडसालमा उभिएर यहाँको शोभा हेर्दछौँ। र अब यसको माथि गएर के हुन्छ त भन्दा चौरस पालमा पुरा छत पट्यो। अब तेस्रो 3 नम्बर नक्सा है यो। यो कति नम्बर नक्सा? 3 नम्बर नक्सा। अब तेस्रो नम्बर नक्सामा गएर चाहिँ के भयो त भन्दाखेरि हेर्नुहोस्, अब यो 1000 मन्दिरको जग्गामा ठिक यता पनि 250 मन्दिर छोडिदिनुहोस्, यता पनि 250 छोडिदिनुहोस्। चौरस पालको बराबरमा गएर भोलि फेरि यसलाई अझै बारिकीमा हेर्ने प्रयास गर्छौँ प्यारे सुन्दर साथी हामी। अब यो 500 बाई 500 मन्दिरको यता पनि 250 मन्दिरको जग्गा छोडियो, 250, यता पनि 250। र चौरस पालमा 500 बाई 500 मन्दिरको जग्गामा के भयो, एउटा सुन्दर चबुतरा बनियो। चबुतरा भन्ने बित्तिकै चारै दिशाबाट तीन तीन सिँढी लगाइदिनुहोस्। चबुतराको किनारमा कम्मरभर उचा कठेडा लगाइदिनुहोस्। र अब यहाँ 5को 5 हारे थम्ब उठ्दछ। 1 2 3 4 5। यता पनि 1 2 3 4 5, 1 2 3 4 5, 2 3 4 5, 2 3 4 5, 2 3 4 5। अब हेर्नुहोस्, 5को 5 हारे थम्ब उठ्यो। 5को 5 हारे थम्ब उठेपछि यो थम्बलाई के गरौँ त भन्दाखेरि एक भोमाथि सम्म लैजाउँ। एक भोमाथि, एक थम्बलाई एक भोमाथि लैजाउँ। र यो जग्गामा के भयो, 500 बाई 500 मन्दिरको चबुतराको माथि छत पट्यो। अब यो छतको चारैतिर यो किनारमा कम्मरभर उचा कठेडा लगाइदिनुहोस् र बिचमा 5 को 5 हारे भनेपछि 25 थम्बको बिचमा 4 को 4 हारे चोक बन्दछ। अब यो मध्य चोक चोकमा के गर्नुहोस्, एउटा एउटा देहुरी बनाइदिनुहोस्। एउटा, दुईटा, तिनटा, चारटा। 1, 2, 3, 4। 1, 2, 3, 4। 1, 2, 3, 4। अब यो 4 को 4 हारे 16 देहुरी बन्दछ। यो देहुरीको माथि सुन्दर कलश, ध्वजा, पताका आदि आदिको शोभाहरू हामीहरूले यहाँ पाइन्छ। ल, अब यही नक्सालाई अब आज यसलाई भोलि फेरि यसलाई दोहोऱ्याएर अझै यसको बीच बीचको अलिकति बारिकी प्रसङ्ग अझै हामीहरू हेर्नेछौँ। प्यारे सुन्दर साथी, एकै दिनमा यो क्लियर पनि हुनेवाला छैन हामीहरूको। फेरि भोलि यसलाई अलिकति दोहोऱ्याएर यो नक्साहरू यत्तिकै राखेर हामीहरू फेरि त्यसलाई अलिकति दोहोऱ्याउँदै अलिकति गहिराइमा जाने प्रयास गर्नेछौँ। अब आउनुहोस्, एकचोटि हामीहरू यही जुन नक्सा हामीहरूले अहिले यहाँबाट हेऱ्यौँ, यो नक्सालाई, ब्ल्याकबोर्डको नक्सालाई नक्साको माध्यमबाट हेर्ने एक बार प्रयास गरौँ। अब यो एउटा नक्साबाट हेरौँ। जलन्धरको जमिनबाट हेर्नुहोस् है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9वटा थम्ब। अब यता चौडाइमा 1, 2, 3, 4, 5, 9 को 5 हुँदाखेरि 9 पैँचे 9 पञ्चे 45वटा थम्ब उठ्यो। थम्ब उठेपछि यो माथि के भयो त भन्दाखेरि छत पट्यो। हेर्नुहोस् है, छत पटेर दुवैतिर 125 125 दूरीको एउटा एक एक हार थम्ब हट्यो। थम्ब हटेपछि 1, 2, 3, 4, 5, 6, 7, 7 हार थम्ब, 7 को 5 हारे थम्ब। अब यसमा यो कम्मरभर उचा चबुतरा, अब यो कम्मरभर चबुतराको माथि पनि फेरि के गरियो त भन्दा 7 को 5 हारे 7 पैँचे 35 थम्ब उठाइयो। अघि जस्तो जलन्धरको जमिनबाट 45 थम्ब उठाउँदाखेरि मध्यको एउटा थम्ब हामीले के गरेका थियौँ, बिचको एउटा थम्ब हटाइदिएका थियौँ र त्यो जग्गामा जलकुण्ड बनेको थियो। अब यो माथि 7 को 5 हारे 35 थम्ब उठाउँदाखेरि पनि यो बिचमा कुण्ड भएकोले गर्दाखेरि यहाँ 35 नभएर 1 माइनस हुँदाखेरि 34 थम्ब उठ्यो। यो 34 थम्बमाथि जुन छत पट्यो त्यो चाहिँ चौरस पालको बराबरमा गएर छत पट्यो। अब यहाँ हेर्नुहोस् त, अब मध्य हिस्सामा 250 बाई 250 मन्दिरको एउटा जलकुण्ड, जलकुण्डको वरिपरि दिशामा चारवटा, कुनामा चारवटा गर्दाखेरि 8वटा थम्ब वरिपरि देखिन्छ। अब प्रत्येक एक थम्बदेखि अर्को थम्बको बिचको दूरीमा के भयो त भन्दाखेरि सुन्दर कम्मरभर उच्चा कठेडा लागेको छ। अब वरिपरि 125 मन्दिरको चौडाइलाई लिएर चारैतिर पड्सालको शोभा रहेको छ।
अब पड्सालको बाहिरतिर हेर्दाखेरि चाहिँ एक दिशामा हेर्नुहोस् त, यो यताको दिशाबाट गन्दा सजिलो हुन्छ। 1 2 3 वटा थम्ब, यता 1 2 3 वटा थम्ब, एक दिशामा 3 थम्बको हिसाबले चारै दिशामा 3 चौको 12 थम्बहरू उठे। अब अनि 4 कोणको चावडा गर्दाखेरि 16 थम्बहरू बाहिरतिर लागेका छन्। यो सुन्दर पड्साल, यो पड्सालबाट बाहिरको शोभा पनि हेर्न सकियो, प्लस यो कुण्डको शोभा पनि हेर्न सकियो। अब हेर्नुहोस् त, चौरसपालको माथि गएर दुवै पूर्व पश्चिम, यो पूर्व हो यो पश्चिम हो, 250 250 मन्दिरको जग्गालाई छोडेर मध्य हिस्सामा 500 बाई 500 मन्दिरको जग्गामा एउटा सुन्दर चबुतरा उठो। चारै दिशाबाट 3 3 सिँढी लगाइदिनुहोस्। अब यो चबुतराको चारै किनारमा कठेडा पनि लगाइदिनुहोस्, ठिक छ। अब यहाँ 5 को 5 हारे थम्ब लागेपछि कति भयो त भन्दाखेरि 5 पञ्चे 25वटा थम्ब एक बो माथिसम्म गयो। गएपछि त्यो 25 थम्बमाथि छत पट्यो। छत पर्दाखेरि जत्रो चबुतरा 500 बाई 500 मन्दिरको थियो त्यति नै जग्गामा छत पट्यो र छतको किनारमा वरिपरि कठेडा लगाइदिनुहोस्। अब यहाँ 5 को 5 हारे थम्बा आउँदाखेरि बिचमा चोक चाहिँ कति बनेका थिए त भन्दाखेरि यो सम्झिनको लागि चाहिँ केलाई याद गर्नुहोस् त भन्दाखेरि रङ्गमहलको उत्तर दिशामा लाल चबुतराको अगाडि 41 को 41 हाडे बडेवनको वृक्ष आउँदाखेरि त्यहाँ चोक कति बनेका थिए? 40 को 40 हारे चोक बनेको थियो, 1600 अखाडा बनेका थिए। अब यसरी 5 को 5 पञ्चे 25वटा थम्बा उठ्दा यहाँ चोक कति बने त भन्दा 4 को 4 हारे, 4 चौको 16वटा चोक बनेका छन् तल। अब माथि चाँदनीमा गएर जसरी हामीले 13 देउरी र 9 देउरीको 13 देउरी र 9 देउरीमा चाहिँ 8वटा थम्बको माथि 8 देउरी बनेको थियो, तर यहाँ थम्बको सिधा माथि लगाइँदैन। जुन 4 को 4 हारे चोक बनेको छ त्यो चोकको सिधा माथि छतमा गएर हेर्नुहोस् त 1 2 3 4, 4 को 4 हारे 16वटा के बने? देहुरी बने। अब यो 16 देहुरीमाथि सुन्दर स्वर्णमय कलशहरू लागेका छन्। यो भयो 16 देहुरीको घाटको शोभा सुन्दरता। ल आउनु सुन्दर साथजी, अब भोलि यही प्रसङ्गलाई हामीहरू दोहोऱ्याइ तेरियाइ यसपालि यो हौजको सरको तालाउको प्रसङ्ग चाहिँ एकदम हजुरहरूलाई अब छङ्गै भयो नभनी म छोड्नेवाला छुइनँ।
प्रणाम प्रणाम प्रणाम। सकियो होइन?
क्लियर भएर मात्रै छोड्ने हो। हस्, मात्रै सकियो।
प्रणाम।
हस् सुन्दर साथी, भोलि यसलाई फेरि दोहोऱ्याउँदै दोहोऱ्याउँदै अगाडिको पालन्दरकी मोलातेको प्रसङ्गमा हामीहरू जानेछौँ। बोलो श्री प्राणनाथ प्यारे की जय, धाम के धनी की जय। सबैमा प्रेम प्रणाम। हजुर। अब भोलि मन्दिरमा आउनु न, म यहाँ बाटो देखाउँछु।
माताजी
माताजी प्रणाम।
प्रणाम।
मलाई कस्तो लाग्यो भने नि,
हजुर,
हजुरले छटपट्यो भन्नुभयो नि, अनि त्यो छटपट्यो भन्दा चाहिँ मेरो दिल छटपट्यो क्या एकदम। पहिले
दिल छटपट्यो,
दिल छटपट्यो, बुझ्न निकै गाह्रो पर्यो। फर्स्ट टाइम मैले मेरो जीवनमा लाइफमा यो फर्स्ट टाइम देख्दैछु। अलिकति अचम्म पनि भएँ। अनि अब यसलाई मैले भित्रबाट विश्वास गरेर ल्याउनु पर्यो नि त यो कुरोलाई अब, होइन? अनि अब दिलधाममा विश्वास पुर्याउनुको लागि छटपटिएको छटपट्यै भयो म पनि।
होइन, त्यसलाई नक्सामा बार बार हेर्नुपर्छ, उ गर्नुपर्छ। अब पहिलोचोटि अब यस्तो हुन्छ, यो अरू अरू भनेको फुलबाग, नुरबाग, यो कुञ्जनी कुञ्ज।